कि आवारा मौसमले चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले। यो मनको कुरा चढे आँखैमा बुझ्ला करैले।
यो पल पलको आवाज हो, टेक्दैन कोही यहाँ। उडायो हावाले, उडायो हावाले।
उडायो हावा।
ये प्यार भी तोला होगा, और तो कहना सकूं इस दिल को ये समझा मेरा। इसमें तेरा होता, मेरा कुछ नहीं जाता, ज्यादा प्यार हो जाता तो मैं सह नहीं पाता। इसमें तेरा होता, मेरा कुछ नहीं जाता, ज्यादा प्यार हो जाता तो मैं सह नहीं पाता। कुछ खास था ये जान ले, तेरी नजर से देखा होगा, इस बात का तस्वीर हुआ तो थोड़ी सी भी कोशिश न की तुमने। इसमें तेरा घाटा, मेरा कुछ नहीं जाता, ज्यादा प्यार हो जाता तो मैं सह नहीं पाता। इसमें तेरा घाटा, मेरा कुछ नहीं जाता, ज्यादा प्यार हो जाता तो मैं सह नहीं पाता। सोचा नहीं था जिंदगी में यूं मिलोगी, के भी तुम तो मेरी हो सकोगी, पर याद आएगी जब तुम्हारी शिकायतें ना होंगी, बस दुआ रहेगी। अब क्या कहना होगा, करना था जो वो कर लिया।
तिम्रो फोन नम्बर नि लेख, सबै लेख, म के कार्यक्रम हुन्छ हामी सबै खबर गर्छौँ होइन है। अब बिहा गरेको छैन नि? बिहा गरेको छैन?
अनि अब
सेर्छौँ।
हाम्रो के अरे नौजवानहरूलाई पनि पदमा राख्नु पर्यो।
यस थकाली सेवा समिति बेल्जियमका अध्यक्षज्यू, सम्पूर्ण थकाली परिवार बेल्जियमका सदस्यज्यूहरू, अब हाम्रो चेली ज्वाइँ तपाईँलाई थकाली सेवा समिति बेल्जियमले हार्दिक स्वागत गर्दछ।
ल उहाँको छोटो मिठो होइन, नसुनेकोहरूले रिवाइन्ड गरेर सुन्नु होला, सुनेकोहरूले नसुनेकोलाई भनिदिनु होला।
होइन, एउटा आइडिया यहाँ रेकर्ड पनि सुनाउने कि।
त्यही त, रिप्लेमा सुन्नु होला, नसुनेकोलाई सुनाइदिनु होला है। अब हाम्रो सचिवबाट चाहिँ नि गएको बितेको साल र अहिलेको सालसम्मको विवरण के कस्तो भइरहेको छ, छोटो मिठो सुन्नुहोस् है। अजित तुलाचनलाई जोरदार तालीको साथ उहाँको शब्द सकियोस्, ताली बजिराख्नुपर्छ है।
थकाली सेवा समितिमा थकाली सेवा
एकछिन प्लिज किप क्वाइट।
2020 साल
तिमीहरू बेसकेर हल्ला गरेन, माइकै सुन्दैन, सुन्न चुप लागेर सबै।
एकदम हल्ला बढी भयो, प्लिज एकदम क्वाइट हुनु।
एकछिन please keep quiet, keep quiet, pin drop silent please, pin drop silent please.
ल भनौँ न। थकाली सेवा समितिको तर्फबाट पाल्नुभएका चेलीबेटी, हामी सबै सदस्यहरू सबैमा हामीलाई हाम्रो थकाली सेवा समिति बेल्जियमको तर्फबाट धेरै धेरै स्वागत अनि प्लस तपाईँहरूलाई अनि धेरै धेरै धन्यवाद, आइदिनु भयो, पाइदिनु भयो। अब हामीले सबभन्दा पहिलो प्रथम त अब यहाँ के अरे हाम्रो थकाली समाज बेल्जियममा के के भइरहेको छ यसको बारेमा हामी यहाँलाई जानकारी दिनेछौँ। त्योभन्दा पहिला हामी यहाँ हाम्रो अध्यक्षज्यूबाट सानो एउटा दुई वचन एउटा चाहिँ सानो वक्तव्य एउटा हामी यहाँलाई रिक्वेस्ट गर्न चाहन्छु हाम्रो अध्यक्षज्यूबाट, कृपया ध्यान दिएर सुनिदिनु होला प्लिज।
Hey, Kenches! Hey, give it to the अध्यक्ष, please.
हाम्रो अध्यक्षज्यू चाहिँ लास्टमा आउनुहुने भएको हुनाले हाम्रो दोस्रो चरणको कार्यक्रममा हामी यहाँ नयाँ सदस्यहरूलाई स्वागत गर्न चाहन्छु। र नयाँ सदस्यमा हुनुहुन्छ सर्वप्रथम चेलीबेटीमा, सर्वप्रथम नयाँ सदस्यमा है पवन शेरचन।
Pawan Sherchan, come on, give it to the big hand. Pawan Sherchan, अगाडि आइदिनुहोस्, स्टेज छैन है।
नयाँ सदस्य
हाम्रो थकाली समाजमा नयाँ आएको, प्लिज।
र हाम्रो नयाँ चेली ज्वाइँमा हाम्रो रामबहादुर थापाज्यू
ल भेना आउनुहोस् अगाडि,
र फुल कुमारी गौचन प्लिज अगाडि आइदिनु होला।
ल आउनुहोस् दिदी,
नयाँ खाता रहेको होला प्लिज।
जोरदार तालीको साथ प्लिज। ह्याप्पी होली।
ल हाम्रो एन्तोबाट चेली ज्वाइँ आउनुभएको छ, ल स्वागत छ।
भेना खाँदै बोकेर आएछ त।
उहाँले नै आफ्नो चेलीको हिसाब होला नि फेरि।
के हो यो?
र
खाना चिसो हुनुपर्छ, खाना चिसो हुन्छ, खाना बिग्रन्छ।
आशा भट्टराई उहाँले नै हामी सम्मान
आशा भट्टचन, आशा भट्टचन। आफै कन्फ्युज भयो। ल मामु जाऊ, मामु जाऊ, मामु समात्न भे। ल आउनु भयो ल। आशा दिदीलाई
जोरदार।
A big hand, please.
र चेली ज्वाइँ दर्शन गुरुङ कमला गौचन।
चेली ज्वाइँ दर्शन गुरुङ कमला गौचन, गौचन गुरुङ, सरी दिदी फर्किहाल्नुहोस् न।
र अब नयाँ बच्चा जन्मेकोमा कृष्ण शेरचन, सहनशिला शेरचन
कृष्ण शेरचन र शरणशिला शेरचन,
र बाबु ड्यानियल शेरचन।
बाबु दानियल शेरचनलाई अगाडि आइदिनु हुन हार्दिक।
डेनियल शेरचन बिता, डेनियल शेरचन, डेनियललाई
दानियल शेरचनलाई जोरदार ताली प्लिज। सोल्टी एभ्री इयर है मिलाएर यसो होइन हाम्रै हो।
र पोहोर साल हामीले
डेनियल शेरचन।
र पोहोर साल हामीले स्वागत गर्न नपाएका श्री रोशन शेरचन, विविता शेरचन
रोशन शेरचन, विविधा शेरचन,
र उहाँको छोरा रियान शेरचनलाई पनि हामी
रिया शेरचनलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध प्लिज।
पाउने हो नि त। रियान खै, रियान
बच्चा
फेरि लाग्यो फेरि। ल ल ल ल।
लास्ट इयर भइसकेको थियो, त्यही पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। नयाँ
पाउनु
ल अब हामी तेस्रो चरणमा हाम्रो कोषको बारेमा जानकारी दिनलाई
अर्को वर्ष जुठो परेको भएर अलराइट अभियानलाई अर्को वर्ष के बाबुलाई
ए तपाईँले लास्ट इयर गर्ने होइन?
होइन ल
लास्ट इयर
लास्ट इयर गऱ्यो त अनि, लास्ट इयर गऱ्यो त, गऱ्यो हो, लास्ट इयर गऱ्यो त अनि।
गरियो।
अब नयाँ विवाहित बोलाउनु, नयाँ विवाहित।
अहिले नै गर्नु होला। के अरे एकान्तमा गरेको चाहिँ नि कसैले सुन्दैन, सबैले चाहिँ नि समाजमै गर्नु होला प्लिज। गुनासोहरू गुरुबा गौतमज्यू, दाइ not prepare or what? दाइ अझै प्रिपेयर छैन क्या दाइ? अघि त ध्रुव गौतम भन्यो, म गजै गजै के। ओ ध्रुव दाइ, हजुर ध्रुव गौतमज्यूलाई जोरदार तालीको साथ, जोरदार तालीको साथ। एक वर्षको विवरण सुन्न साह्रै गाह्रो हुन्छ, प्लिज। ओके ध्रुव गौतमज्यू।
पहिला प्रथम यहाँ उपस्थित
आफूले सुन्ने होइन सुन्ने भाउजू सिम्सु काट्नु त।
पहिला प्रथम त यहाँ उपस्थित हुनुहुने हाम्रा थकाली समाजका सम्पूर्णलाई ह्याप्पी तोरन्ल भन्न चाहन्छु। र यहाँ कस्तो हुन्छ, हामीले प्रत्येक वर्ष भन्दै आइरहेछौँ कि यो के अरे यो कति खर्च, कति आम्दानी, कति उसमा छ भनेर होइन, त्यो हामीले प्रत्येक वर्ष सुनाएको पनि छौँ। त्यो भएर हामीले आज अहिले चाहिँ मोटामोटी चाहिँ ल्याएका छौँ। भोलि यसको र त्यसको गरेर हामीले सबै सुनाउने छौँ। अहिले चाहिँ थोरै हामीले यहाँ ल्याएका छौँ, त्यही सुनाउँछौँ है।
यता उता गर्नु क्या
त्यही कुरा सुन्नु त हुनु पैसा सुन्नु राम्रोसँग सुन्नु। ल यहाँ हामी चाहिँ अहिलेसम्म मोटामोटी रकम होइन, पहिला प्रथम हामी चाहिँ रकम 15,600 रुपियाँ थियो। 15,600 रुपियाँ हामी चाहिँ थियो पैसा। त्यसले अब हामी 13 जनाले यताउति ब्याजमा लाउने गरेका छौँ। त्यसलाई अलिकति हाम्रो अरू कार्यक्रम नभएको भएर हामी त्यो पैसा बढ्न पनि सकेका छैनौँ। हामी थोरै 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 गर्दा यहाँसम्म पुऱ्याएका छौँ। र हामी चाहिँ पोहोरसम्म हामी चाहिँ 15,600 रुपियाँ थियो। र अहिले हामीले ब्याजले गर्दाखेरि हामीले सबै टोटल गर्दाखेरि 2140 रुपियाँ हामीले ब्याज भएको भएर 17,745 रुपियाँ हामी चाहिँ त्यो ऊ छ टोटल त्यो उसमा। र हामीले कस्तो गरेका छौँ भने 500-600 रुपियाँ 700 रुपियाँ हामीले बार्बिक कार्यक्रम के कार्यक्रम भनेर हामीले पैसा छुट्याएर राख्यौँ। त्यो बाहेक हामी चाहिँ 17,000 रुपियाँ त्यति हामीले छ। र आजको र फेरि त्यस पछाडि हिसाब गरेर हामीले फेरि त्यो पनि हामी विवरण राखिदिन्छौँ भोलि होइन। र अहिलेसम्म हामी चाहिँ मोटो हिसाब 17,745 रुपियाँ हामी चाहिँ त्यो छ। र हामीले यहाँ 700-800 रुपियाँ अहिले त्यो पहिलाको छ, त्यसमा पनि हामीले अलिकति यहाँ त्यो बार्बिक कार्यक्रमको खर्चलाई उ गरेर हामी चाहिँ त्यो चाहिँ हाम्रो थकाली समाजको त्यो भाइ हामी राखिदिनेछौँ। त्यो थाहा हुन्छ आजको कति खर्च हुन्छ, भोलि त्यो कति खर्च हुन्छ होइन, त्यो हिसाबले हामी राखिदिनेछौँ। त्यो हो। के यहीँ आइसक्यो, यहाँ पनि हेर्नु होला है फेरि। सुन्नु पनि सबैजनाले मोटामोटी खर्च।
भोलि रिङ गरेर हेर्नु के।
हजुर
बजेट भाषण ध्यान दिएर सुन्नु है, एक युरो पनि चिप्लिन दिनुहुन्न।
सुन्नु है, सुन्नु भएन कति छ भनेर के अरे र हामीले यो चाहिँ अब कतिले सुन्नुभएको छ, कतिले सुन्नु भएन। यो चाहिँ हामीले सबै उ गरेर म्यासेजमा हामीले पठाउनेछौँ हामीले। ल र एउटा कुरो चाहिँ अर्को कुरो म के भन्न चाहन्छु भने पैसाहरू चाहिँ इमान्दार तरिकाले गरेर इमान्दार तरिकाले सबैजनाले दिने कोसिस गर्नु। र सबै समाजमा कस्तो हुन्छ भने हामी सबै समाज एउटै हो र सबै समाज हाम्रो भनेर हिँडौँ। कोही अगाडि कोही अगाडि कोही पछाडि होइन, काम गर्दा के हुन्छ भन्ने कुरो हामी सबै जानेर त्यसलाई अगाडि हाम्रो समाज हो भनेर हामी सबै अगाडि बढ्नलाई सम्पूर्णलाई आग्रह पनि गर्न चाहन्छु भन्दै दुई चार कुरो यहीँ टुङ्ग्याउन चाहन्छु है। धन्यवाद।
तपाईहरुलाई चाहिँ नि केही मनमा लागेको कुराहरू छ भने अहिले नै राख्नु होला, किनभने दुईजना तिनजनामा राखेको कुरालाई चाहिँ नि हामी समितिमा आइपुग्दैन।
तपाईँ होइन
त्यो नआइपुग्दाखेरि चाहिँ नि हामीले त्यसमा चाहिँ नि केही गर्नु सक्दैन। त्यही भएर सबै कुरा जे छ सुझाव राम्रो नराम्रो अहिले नै भन्नुहोस् हैन। अनि हामी चाहिँ त्यो कुरामा चाहिँ नि एकदमै ध्यान दिएर आगामी सालहरूमा चाहिँ नि
होइन
सुधार या सक्दो राम्रो प्रयास अनुसार चाहिँ नि त्यो सुझावहरूमा चाहिँ नि उ गर्छौँ।
तपाईँहरूले एउटा कुरो फेरि यहाँ के भुलिन्छ भने यो फाइल हेर्न चाहनुहुने हुन्छ हुनुहुने यो पनि हेर्न सक्नुहुन्छ है। फेरि यहाँ कति छ भनेर जस्तो
यो हाम्रो गतिविधि र कोषको पैसालाई चाहिँ नि तपाईँले गर्नुहुन्छ, बाँकीले नगर्नु होला। सबैले चाहिँ नि कसैलाई चाहिँ नि कोषको सम्बन्ध कोषको गतिविधिमा चाहिँ नि इन्ट्रेस्ट भयो भने छुट्टै पनि हेर्न सक्नुहुन्छ। र अहिले सबैलाई मौका छ, गएको साल अहिलेको साल 2 वर्ष अगाडिको सालमा टुटपुट भएको कुराहरू कसैलाई केही भन्नु छ भने प्लिज अहिले भनिदिनु होला। फेरि तपाईँहरूले केही पनि भन्नु भएन भने हामीले चाहिँ नि थकाली समाज एकदमै राम्रोसँग गइरहेको छ भनेर बुझ्छौँ, अनि यही अनुसार चल्छौँ फेरि है। तपाईँहरूलाई केही सुझावहरू छ भने प्लिज अगाडि आएर भनिदिनुहोस्। खै अब कसैले पनि केही भनेनन्। अब अन्तिम चरणमा हामीहरूको अध्यक्षको बाट दुई शब्द सुनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो अध्यक्षज्यू विष्णु प्रसाद शेरचनज्यूलाई जोरदार तालीको साथ
तालिया तालिया।
बाजु बेस गरी भन्नु होला।
म पनि साह्रो पनि बोलेन है। एकछिन शान्त हुन त है। 5 मिनट जम्मा।
क्वाइट। सुन्नु दिनु न।
यहाँ उपस्थित थकाली हाम्रा थकाली सेवा समितिका सचिवज्यूहरू र साथै हाम्रा चेली ज्वाइँहरू लगायत अन्य सबैमा मेरो नमस्कार। र आज हाम्रो तोरन्लो कार्यक्रम जुन एउटा थकालीको मेन कार्यक्रम हो होइन, त्यसमा आज हामी धेरै जसो भेट भएका छौँ। यसमा चाहिँ हामी धेरै खुसी छौँ र तपाईँले कतिपय कुराहरू हाम्रो सचिव र कोषाध्यक्षबाट सुन्नुभयो होइन, हाम्रो आर्थिक कुराहरू र लगायत अन्य भएका कार्यक्रमको बारेमा केही जानकारी पाउनुभयो र त्यसमध्ये पनि म तपाईँहरूलाई अब केही थप जानकारी म अनुरोध गर्न चाहन्छु। र जस्तै के छ भने हाम्रो थकालीले हामी वर्षको एकचोटि तपाईँहरूसँग 100 रुपियाँ उठाउँछौँ पारिवारिक रूपमा र कतिपय त्यो 100 रुपियाँ उठाउन पनि धेरै समस्या, कतिपय उठ्न पनि बाँकी छ होइन। प्लिज सबभन्दा पहिला मेरो अनुरोध सबैले त्यो 100 रुपियाँ जति सक्दो चाँडो बुझाइदिनु होला। दिनैले दिइराख्नुपर्छ, कतिपयलाई दसौँचोटि फोन गर्नुपर्छ, कति एउटा एकदम बाध्यताको समस्या छ हेर्नुहोस् होइन।
100 रुपियाँ कहाँले गर्नु?
किनभने कोषाध्यक्षलाई पनि आफ्नो काम हुन्छ होइन, एकचोटि फोन गर्ने दुईचोटि फोन गर्ने झ्याउ हुन्छ होइन। भनौँ न हामी तपाईँहरूको 100 रुपियाँले हामीले तपाईँहरूलाई चाहिँ जस्तै तोरन्लो प्रोग्राम गर्छौँ होइन, बारबेक्यू गर्छौँ, सबै त्यसमा खर्च गर्ने हो। हामीले चाहिँ खर्च केही पनि गर्दैनौँ, हामी आफ्नै पकेटको खर्च गर्छौँ। तर हाम्रो थकाली सेवा समितिले तपाईँहरूको लागि गरेको सबै कुरो त्यो तपाईँहरूले आफैले बुझ्नुपर्छ। किनभने एउटा मान्छेलाई दसौँचोटि फोन गर्नु, दसौँचोटि माग्नु चाहिँ झ्याउ हुन्छ हेर्नुहोस् होइन। त्यो मेरो अनुरोध। र अर्को कुरा के छ भने तपाईँहरू कहिले चाहिँ अर्को हुन्छ, कहिले चाहिँ लुमेन हुन्छ होइन। सकभर मिलेसम्म तिथि मिलाएर आइदिनु होला, हाम्रो चाहिँ एउटा अनुरोध हो। किनभने हामी अहिले पछि भेट हुने चान्स हुँदैन होइन। हामी दुईवटा कार्यक्रम गर्छौँ, तोरन्लो कार्यक्रम र चाहिँ बार्बेक्यू गर्छौँ।
तपाईँलाई मैले I love you भन्न बाँकी छ के?
यो टाइम मिलेसम्म प्लिज आइदिनु होला होइन, साथीहरूसँग भेटघाट हुन्छ, अहिले पछि आफ्नै कार्यक्रम हुन्छ होइन, त्यो हो होइन।
तपाईँलाई I love you भन्न बाँकी छ के? तपाईँलाई मैले I love you भन्न बाँकी छ अहिले। घर जाने बेलामा big big I love you.
र त्यसपछि अर्को के छ भने जस्तै हाम्रा धेरै कुराहरू छन्, जस्तै हामीलाई थकाली सेवा समिति केन्द्रबाट विभिन्न किसिमको पत्रहरू आउँछ होइन। जस्तै मैले हाम्रो थकाली सेवा समिति बेल्जियमको भाइबर छ, हामी कतिपय कुरोहरू भाइबरमा हाल्छौँ, हामी सूचनाहरू भाइबरमा प्रवाह गर्छौँ, तर कतिपय साथीहरूले भाइबरबाट आउट हुनुहुन्छ, निकालिदिनुहुन्छ। सकभर त्यो ननिकालिदिनु होला, किनभने हामी त्यो भाइ थकाली सेवा समितिको भाइबरमा हामी म्यासेजहरू छोडिरहेका हुन्छौँ। तपाईँहरू जोइन गर्नुभयो भने के पठाएको छ हेर्न सक्नुहुन्छ होइन। तपाईँलाई आफूलाई मनमा लागेका कुरा छन्, आफूलाई लागेका कुरा छन्, त्यहाँ लेख्न सक्नुहुन्छ। तर तपाईँहरू सबै आफ्नै नाम निकालिदिनु भने त कसरी थाहा पाउनुहुन्छ होइन, एउटा कुरो भनौँ न। त्यस कारण आफूलाई लागेको कुरा त्यहाँ पनि लेख्न सक्नुहुन्छ र कमसेकम त्यहाँबाट आफ्नो नाम चाहिँ नहटाइदिनु होला प्लिज। मेरो एउटा रिक्वेस्ट, यो हाम्रो लागि होइन, सबैको लागि हो, एउटा इन्फर्मेसन हो होइन। तपाईँहरूले पनि त्यहाँ राख्न सक्नुहुन्छ। हाम्रो कार्य समितिले बेला बेलामा चाहिँ भएका इन्फर्मेसनहरू त्यहाँ राख्छ। जस्तै मैले योभन्दा अगाडि त्यो भाइमा जस्तै केन्द्रले पठाएको 3वटा कुरा राखेको थिएँ होइन। एउटा चाहिँ थकाली सेवा समिति बेल्जियमलाई केन्द्रले पत्रचार गरेको कोरोनाको बारेमा पत्रचार गरेको मैले पत्र राखेको थिएँ, हेर्नुभयो होला सायद।
ए रुद्र
त्यसपछि थकाली अस्ट्रेलियाको जुन एउटा अनुसन्धान केन्द्र भन्ने छ होइन, अनुसन्धान केन्द्रले पनि आर्थिक सहयोगको लागि चाहिँ अनुरोध गरेको थियो, त्यो पत्र पनि मैले त्यसमा राखिदिएको छु होइन। र सक्नुहुन्छ भने सबैले चाहिँ दुई चार रुपियाँ सहयोग गरौँ भनेर मैले चाहिँ अनुरोध पनि गरेको छु। र त्यस्तै अर्को एउटा हाम्रो थकाली सेवा समिति केन्द्रको एउटा खेलकुद एउटा समिति छ होइन, अथवा त्यसले एउटा 3 वर्षमा एकचोटि के अरे तारा हान्ने प्रोग्राम गर्छ होइन। र तारा हान्ने प्रोग्राममा पनि उनीहरूलाई आर्थिक अब सधैँ पैसा उठाउने समस्या हुने भयो होइन, त्यसको लागि पनि 500 रुपियाँ जम्मा गर्नु भनेर हामीलाई पत्र पठाएको छ होइन। र त्यो पत्र पठाएकोमा नि जस्तै हामीले गर्न सकिन्छ भने त्यो सहयोग गर्ने हो, त्यसरी गर्ने हो,
ब्याकअप चार्जर लिएको त खोइ कता?
सायद धेरैले हेर्नुभयो होला। र अर्को कुरा
Please silent, silent.
अनि त्यसपछि अर्को कुरा के छ भने जस्तै हामी थकाली सेवा समिति बेल्जियमलाई हामी केन्द्रसम्म सम्बन्धित त छौँ, तर हामी अझै पनि केन्द्रसम्म क्षेत्रीय रूपमा हामी दर्ता भएका छैनौँ होइन।
नबोलिकन।
र त्यो कुरो चाहिँ पहिलेदेखि भइरहेको, अहिलेसम्म गरेका छैनौँ। र हामी के सोचेको छ भने अहिले चाहिँ केन्द्रमा क्षेत्रीय समिति बेल्जियम भनेर एउटा दर्ता गर्ने कुरा गरेका छौँ। तपाईँहरू के भन्नुहुन्छ होइन? त्यो त हामी त्यहाँ चाहिँ केन्द्रसँग दर्ता भयो भने बेला बेलामा ती विभिन्न कुराहरूको आदान प्रदान भइरहेको छ होइन, त्यो एउटा कुरा सोचेका छौँ र नर्मली यही हो। र त्यसपछि गएर अब हाम्रो पहिलाको कार्य समितिको अवधि पनि पुगिसकेको छ होइन। र अब नयाँ कार्य समितिहरू गठन गर्ने हो अहिले चाहिँ। साथीहरू जसलाई इच्छा छ होइन, जसले सामाजिक सेवामा गर्न इच्छा छ उहाँ साथीहरूले चाहिँ आफै उठेर भन्नुहोस् होइन। यो तपाईँ हामी एउटा परिवार हो होइन, मैले सधैँ गर्नुपर्छ भन्ने छैन, अर्कोले सधैँ गर्नुपर्ने छैन होइन, सबैले मिलेर गर्ने हो, अगाडि आउनुहोस् गर्नुहोस् होइन, मेरो भनाइ त्यो हो।
तिमी के सुन्यो?
अनि
Please silent, silent.
हाम्रो पैसा त त्यति अहिले 17,000 समथिङ भएको छ होइन, जस्तो अब अहिले खर्च नि हुन्छ। र हामीले चाहिँ सुरुमा चाहिँ लगभग 20,000 पुऱ्याउने भनेर एउटा लक्ष्य बनाएको हो होइन, अब हामीसँग पुगेको छैन। र कहिलेकाहीँ अब हामीले ब्याजबाट पनि खर्च गर्छौँ नपुगेको ठाउँमा। र हामीले चाहिँ अब के विचार गरेको सकभर चाहिँ पैसाको आधी 50% चाहिँ कोषमा थप्दै जाने, अरू चाहिँ खर्च गर्दै जाने विचार गरेका छौँ होइन।
यता चोल्टी,
र त्यही हो। र अब यसलाई चाहिँ धेरै नभनौँ, अब धेरै हल्ला नि भयो होइन, कसैले सुन्नु नि सुन्दैन।
यता लती, यता लती लिएर आउनु कि स्टिक।
र के छ भने अब यो कार्यक्रमलाई यहीँ सकाउँ र यहाँ आइदिनु भएकोमा सम्पूर्णलाई हाम्रो थकाली सेवा समिति बेल्जियमको तर्फबाट र म एउटा खसेसा बेल्जियमको अध्यक्ष भएको नाताले सबैलाई धन्यवाद ज्ञापन गर्दै आजको सभालाई यहीँ टुङ्ग्याउँछु।
अति हो।
धन्यवाद।
ताली गुरु, ताली हान्नु न।
तालिया। अब प्लिज साइलेन्ट। ए बच्चाहरू silent. Keep quiet. I kill you. I kill you. Silent. Still the assembly, please. अब कार्यक्रमको अन्तिमै हो नि, नयाँ कोही इच्छुक हुनुहुन्छ भने कार्यक्रमको अब अन्तमा हाम्रो 2 वर्षको अन्तर्काल सकेको अनुसार अरू कोही नयाँ कार्य समितिमा बस्न इच्छुक हुनुभएको कुनै पनि पदमा, ए स्टिल the assembly, कुनै पनि पदमा कुनै पनि नयाँ नियुक्त हुन चाहनु भएको हुनुहुन्छ भने प्लिज तपाईँहरूको आफ्नो आफ्नो नाम लिएर त्यो कुनै पनि पद सम्हाल्न चाहनु भएको छ भने कुनै पनि जो कोहीले चाहनुहुन्छ भने प्लिज आफ्नो नाम दिनुहोस्। अनि के अरे नयाँ पदको के अरे नयाँ पद ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु प्लिज। पदमा एकजना अध्यक्ष, दुईजना उपाध्यक्ष, सचिव, सचिवको मुनि आफूलाई पाएको पद आफूलाई थाहा छैन कि। मैले अघि गएर अजितलाई म सचिव होइन भनेको, तपाईँ त कहाँ सचिव भन्छ, अनि म के हो त? सचिव। आफूलाई पद थाहा छैन आफ्नो यार। जो कोहीलाई नयाँ कार्यकारिणी सदस्यमा के अरे पदको लागि इच्छुक हुनुहुन्छ भने प्लिज आफ्नो नाम दिनुहोस् अनि नयाँ पदमा चाहिँ नि नयाँ पद ग्रहण गरिदिनुहोस्। त मेरै बुढी बन के, अरू नबन। यो मेरै बुढी मात्रै बन्छ, अरू केही बन्दैन। बाँकी कोहीलाई केही छ भने भन्नुहोस् है। त मेरै बुढीमै सुहाउँछ क्या, सचिव सचिव सुहाउँदैन क्या। म त सचिव भए म सल्लाहकार भएन, घरमा झगडा हुन्छ फेरि। मैले तँलाई सल्लाह दिनुपर्छ, तैँले मान्दैनस्, अनि झगडा हुन्छ। अनि सचिवले पकाउने कि सल्लाहकारले पकाउने भात?
सही हो, सही हो।
अध्यक्षको कोही उम्मेदवार हुनुहुन्छ भने प्लिज हात खडाइदिनुहोस्। ए मेरै हातमा गएछ।
हामी चाहिँ धेरै धेरै सदस्य भयो भने जम्मा पनि धेरै कठिन भएको हुनाले बैठक गर्दाखेरि कोरम पुऱ्याउनु गाह्रो छ होइन, कुनै पनि निर्णय गर्दाखेरि बहुमत हुनुपर्छ, त्यही भएर धेरै समस्या छ कि।
अध्यक्षको कोही हात छ भने मेरै हातमा हात। बाउले 3 आफूले गरेको मान्छेले बाउले
त्यही भएर हामी के गर्छौँ भने जस्तै एउटा अध्यक्ष, दुईवटा उपाध्यक्ष, दुईवटा उपाध्यक्ष चाहिँ एउटा युनियनको हुन्छ, एउटा अर्को फरक फरक होस् भन्ने उद्देश्यले त्यसपछि एउटा कोषाध्यक्ष, एउटा चाहिँ महासचिव होइन, र सकभर महासचिव भएको ठाउँमा अर्को ठाउँको चाहिँ सचिव होस् भन्ने हाम्रो चाहना कम्युनिकेसन जान सजिलो हुन्छ।
2 महिनापछि आएर
र त्यसपछि गएर हामी तीनवटा सदस्य राख्ने विचार गरेका छौँ, होइन? धेरै राख्दा पनि भेट्न एकदम गाह्रो छ। यसमध्ये एउटा सचिव लुबेनको, एउटा पनि सबभन्दा राम्रो होइन, हामीले जानेको।
हाम्रो त पाइयो।
अध्यक्ष, सक्यो?
बुढाबुढीलाई।
मेरो भाइले भन्छ क्या, लामे।